पछिल्लो 24 घण्टामा 4487 जनामा कोरोना संक्रमण पुष्टि, 116 जनाको मृत्यु। निषेधाज्ञा अवधि लम्बाउँदै स्थानीय तह। कार्यविधिका आधारमा परीक्षा। रवि लामिछानेले दिए सरकारलाई कडा दनक। उपचार नपाएर बाबु गुमाएका आदर्श मिश्रालाई जेल हाल्न चिकित्सक संघको माग। प्रधानमन्त्री ओलीलाई प्रियंकाको सुझाव, भोट पाउन लायक काम गरेर त देखाउनुहोस् पहिले। नायक किशोर खतिवडा र लक्ष्मी गदाल पुनः मिडियामा। अध्यक्ष ठाकुर सहित 4 नेतालाई कारबाही गर्न 24 घण्टे स्पष्टीकरण। प्रधानमन्त्री ओलीले संवैधानिक कु गरी मुलुकलाई प्रतिगमनतर्फ धकेले झलनाथ खनाल। चुनाव हुन्न भन्ने भ्रममा नपरौँ, घोषित मितिमै हुन्छ प्रधानमन्त्री ओली। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट 13 अर्ब 58 करोड। बजेटमा भाषण, ज्येष्ठ नागरिकको भत्ता 4000 पुग्यो। जेठ 18 देखि यी 3 देशमा हुँदैछ हवाई उडान। नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका प्रमुख समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियोको पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र साथै भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा 4487 जना कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 14,006 जनाको PCR र 746 जनाको एन्टिजेन परीक्षणका क्रममा 4487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै कुल संक्रमितको संख्या 5,53,422 पुगेको छ, जसमध्ये 1,11,509 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,080 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 4,34,750 पुगेको छ। उक्त अवधिमा 116 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,163 पुगेको छ। देशभर हाल 892 जना क्वारेन्टाइनमा रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। निषेधाज्ञा अवधि लम्बाउँदै स्थानीय तह। यही जेठ 4 गतेदेखि 4 दिन नगर क्षेत्र सिल गरेको बनेपा नगरपालिकाले पुनः 4 दिन अवधि थप्यो। बनेपाले पछिल्ला दिन जिल्लामै सबैभन्दा बढी कोरोना भाइरस संक्रमण दर देखिएपछि गत बुधबार सिलको अवधि दोस्रो पटक 5 दिन लम्ब्याएको थियो। जेठ 7 गते 5 दिन नगर क्षेत्र सिल गरेको धुलीखेल नगरपालिकाले एकैपटक पुनः 10 दिनको सिलको अवधि थप्यो। जेठ 8 गतेदेखि 4 दिन सिल गरेको पनौती नगरपालिकाले 5 दिन सिल अवधि थपेको छ। नमोबुद्ध नगर र रोसी गाउँपालिकाले दोस्रो पटक 7 दिन सिलको अवधि थपेका छन्। संक्रमण दर बढिरहेकाले सिल अवधि दोस्रो पटक लम्ब्याउनु पर्यो। हाल संक्रमण दर केही घटेको छ। थप सिलबारे छलफल गर्नेछौँ बनेपाका नगर प्रमुख लक्ष्मीनगर सिंहले भने। उनका अनुसार हाल नगरमा थप कडाई गरिएको छ। नगरपालिकाले मर्निङ वाक समेत गर्न दिएको छैन। बनेपा जिल्लाको प्रमुख सहर हो बनेपा। हाल 521 जना सक्रिय संक्रमित रहेका छन् भने 21 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। नमोबुद्धले पनि थप गरेको 7 दिने नगर क्षेत्रको सिल अवधि जारी राखेको छ। पाँचखालले भने जेठ 8 गतेदेखि एकैपटक 15 दिन नगर सिल गरेको थियो। उसले भने बन्दमा मदिरा जन्य पसल सञ्चालन गरे 6 महिना अनुमति खारेज गरी 50,000 जरिवाना समेत तिर्नुपर्ने जानकारी दिएको छ। बेथानचोक गाउँपालिकाले 6 दिने र भुम्लु गाउँपालिकाले 5 दिन सिल अवधि जारी गरेको थियो। अब लागौँ अर्को समाचारतर्फ। कार्य अवधिका आधारमा परीक्षा। सूर्य विनायक नगरपालिकाले कार्य अवधि बनाएर विद्यार्थीको परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। कोरोनाको दोस्रो लहरका कारण रोकिएका परीक्षा सञ्चालन गर्न सो नगरपालिकाले परीक्षा सञ्चालन तथा व्यवस्थापन कार्य अवधि निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरेको छ। नगरपालिका प्रमुख एवं शिक्षा समितिका संयोजक वासुदेव थापाले कोरोनाको संक्रमणका तत्कालीन कमी हुने स्थिति नदेखिएको र परीक्षाको अन्यल हटाउन नगरपालिकाले परीक्षा सञ्चालन एवं व्यवस्थापन कार्यविधि निर्माण गरी कार्यान्वयन गर्न लागेको जानकारी दिएको छ। कक्षा 1 देखि 7 सम्म विद्यालयले विद्यार्थीको अन्तिम मूल्याङ्कन गर्दा 25% प्रथम, 28% अर्धवार्षिक र 25% प्रयोगात्मक र 25% निरन्तर विद्यार्थी मूल्याङ्कनबाट नतिजा तयार गरी परीक्षा सम्पन्न गर्ने व्यवस्था मिलाउनु पर्ने कार्यअवधिमा उल्लेख गरिएको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत सम्बन्धित कक्षा शिक्षकले प्रत्यक्ष वा भर्चुअल माध्यमबाट हाजिर वा उपस्थिति भएको विद्यार्थीलाई गृह कार्य र परियोजना कार्य, कक्षा कार्य र कक्षामा सहभागिता, व्यवहार परिवर्तन र अतिरिक्त वा सक्रिय क्रियाकलाप लगायत व्यवस्था कार्यविधिमा गरिएको छ। कक्षा 8 र 9 का विद्यार्थीको यसअघि लिएका प्रथम त्रैमासिक परीक्षालाई 30, अर्धवार्षिकलाई 40, परियोजना र गृहकार्य 10, हाजिर 10 र कक्षामा सहभागी 5 र अतिरिक्त क्रियाकलाप गरी 100 पूर्णाङ्कलाई आधार मानिनेछ। सम्बन्धित विषय शिक्षकले तयार गरी पेश गरिएका विद्यार्थीको प्राप्ताङ्क रन्जु प्रमाणीकरण गरी अभिलेख राख्नुपर्ने सुरक्षित माग गरेको छ। सम्बन्धित विषय शिक्षकले तयार गरी पेश गरिएका विद्यार्थीको प्राप्ताङ्क रजु प्रमाणीकरण गरी अभिलेख सुरक्षित राख्नुपर्नेछ। अब लागौँ अर्को समाचारतर्फ। रवि लामिछानेले दिए सरकारलाई कडा दनक। अहिलेका केही लोभी, पापी, स्वार्थीहरू र तिनका झुन्डुहरूका कारण निराश हुनु पर्दै पर्दैन।
नागरिकमा बढ्दै गरेको चेतनाको स्तरलाई देखेर हाम्रो भविष्य सुन्दर छ भन्ने कुरामा म त अझै निर्धक्क छु। हो, यो परिवर्तनका लागि रगत पसिना बगाएको मध्ये केही नेता कार्यकर्ताले आफ्नो हक अलि बढी खोजिरहेका छन्, तर आउने पुस्ताको नेताहरूले आफ्नो योगदानको मूल्य जनताबाट असुल उपर गर्ने छैनन्। परिवर्तनका लागि हिजो आफूले बगाएको रगत र पसिनाको बदलामा आज जनताको रगत र पसिना चुस्ने छैनन्। यो देशका नेताका आसेपासेहरूले थोरै कम चुरीफुरी देखाएको भए गणतन्त्रप्रति यति धेरै निराशा पलाउँदैनथ्यो। समय लाग्ला, मानिसको आयु र देशको आयुमा फरक छ, तर रात जति नै अँध्यारो हुन्छ लामो भए पनि बिहानी आएरै छोड्छ। अन्ततः गणतन्त्र दिवसको शुभकामना दिँदै रवि लामिछानेले आफ्नो फेसबुकमा यस्तो एउटा स्ट्याटस पोस्ट गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। उपचार नपाएर बाबु गुमाएका आदर्श मिश्रालाई जेल हाल्न चिकित्सक सङ्घको माग। नेपाल चिकित्सक सङ्घले चर्चित कमेडियन आदर्श मिश्रालाई कारबाही गर्नुपर्ने माग गरेको छ। चिकित्सकले शनिबार विज्ञप्ति जारी गरेर यस्तो आग्रह गरेको छ। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज NMC Narayani क्षेत्रीय अस्पतालको लापरवाहीका कारण आफ्ना बुवाको निधन भएको भन्दै चर्चित कमेडियन आदर्श मिश्राले केही दिन यता सामाजिक सञ्जालमा आफ्नो भनाई सार्वजनिक गर्दै आएका थिए। चिकित्सकको लापरवाही भएको आरोप लगाएर सामाजिक सञ्जालमा पोस्ट गरेको भन्दै सङ्घले कारबाहीको माग गरेको छ। आफ्नो बुवाको निधन भएको भोलिपल्ट मिश्राले उपचारका क्रममा आफूले पाएको समस्याका बारेमा भिडियो सार्वजनिक गरेका थिए। उनले भनेका थिए, त्यहाँका नर्स डाक्टरका अगाडि डायलिसिस मेसिन 4 घण्टाका लागि सेट गर्ने, तर डाक्टर हिँड्ने बित्तिकै 3 घण्टामा झार्नेसम्म पनि गरे। उनीहरूलाई घर जान हतार थियो होला, तर उनीहरूका कारण आज मेरो बुवा भने घर फर्किन पाउनु भएन। प्रधानमन्त्री ओलीलाई प्रियङ्काको सुझाव, भोट पाउने लायक काम गरेर त देखाउनुहोस् पहिले। चर्चित नायिका प्रियङ्का कार्कीले चुनावको भोटको आशा गर्ने सरकारलाई पहिले भोट पाउने लायक काम गरेर देखाउन सुझाव दिएकी छिन्। उनले अहिले कोरोनासँग जनता जुधिरहेको र जनताको अवस्था दयनीय रहेको बताउँदै अहिले चुनाव नचाहिने बताएकी छिन्। हाम्रो नेपाल सरकारप्रति विनम्र अनुरोध, आँखा खोलेर एकपटक निहालेर देशको स्थिति हेर्नुहोस्। अहिलेको समयमा देश र जनतालाई चुनाव चाहिँदैन, यो अहिले प्राथमिकतामा पर्दैन। यति सामान्य कुरा पनि देख्न र बुझ्न नसक्ने देश हाँक्ने शक्ति, देशलाई प्रगति र उन्नतिको मार्गमा लाने र इमान्दारी र जिम्मेवारीको साथ देश र जनताको सेवा र सुरक्षा गर्ने सरकारको दायित्व होइन र। हजारौंको दरले दैनिक कोरोना संक्रमित बढिरहेका छन्। अस्पतालमा ठाउँ छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, जनताले भ्याक्सिन लाउन पाएको छैनन्। निषेधाज्ञा चलिरहँदा जनताले दुई छाक खान समेत पाएका छैनन्। हामी नेपाल जस्तो संस्था र आदर्श मिश्रा जस्तो नागरिकले देशको हालत र परिस्थितिमा सुधार ल्याउन दिनरात खटिरहेका छन्, जुन काम खासमा यो सरकारको हो। यो सब देख्दा देख्दै पनि अहिलेको नाजुक घडीमा 40 अर्ब चुनाव खर्च गर्ने देश र जनतालाई साँच्चै यही चाहिएको हो त? बुझ पचाएर बस्ने अझै पनि आफूले आफूसँग नजर मिलाउन सक्छौ ए सरकार। राति निन्द्रा राम्रो लाग्छ, तिम्रो देश जलिरहेको छ, जनताहरू मरिरहेका छन्, आक्रोश फैलिएको छ, डर छ, त्रास छ। अहिलेको समय र परिस्थितिको प्राथमिकता बुझ्नुहोस्। 40 अर्ब oxygen cylinder, ICU ward, ventilator, health care system, free vaccine for अलमा खर्च गर्नुहोस्। यो प्राथमिकतामा परे जनता खुसी पनि हुन्थे, राहत पनि मिल्थ्यो। जनता रहे त देश रहन्छ नि, होइन र? चुनाव त बिस्तारै समय परिस्थिति ठिक भएपछि गरौँला नि। चुनावमा भोटको आशा गर्ने यस सरकार भोट पाउन लायक काम गरेर त देखाउनुहोस्। पहिले विनम्र अनुरोध छ प्रियङ्का कार्की। अन्ततः सामाजिक सञ्जालमा उनले यस्तो धारणा सार्वजनिक गरेकी छन्। उनले सरकारमा बसेकालाई आँखा खोलेर एकपटक देशको स्थिति निहाल्न हेर्न समेत सुझाव दिएकी छिन्। उनले अहिलेको समयमा देश र जनतालाई चुनाव नचाहिने समेत दावी गरेकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। नायक किशोर खतिवडा र लक्ष्मी गदाल पुनः मिडियामा। केही समय पहिले नायक किशोर खतिवडा र लक्ष्मी गदालको विषयले सामाजिक सञ्जाल तातिरहेको थियो। केही समय यता यो विषय पुनः सेलाउन पुगेको छ। तर आज 81 उहाँहरू दुवैजना बसन्तपुरमा खाना बाँड्दै गरेको अवस्थामा भेटियो। पानी परिरहेको अवस्थामा दुवैजना लामो समय पश्चात एकै ठाउँमा देखा परेपछि विभिन्न मिडियाहरू आइपुगेका थिए। किशोर खतिवडासँगै विनयजङ बस्नेत र पूजा विश्वकर्मा पनि सँगै खाना खुवाउँदै थिए। मिडियासँग बोल्दै किशोर खतिवडाले आफू कुनै प्रचार प्रसारको लागि आएको नभई स्वतःस्फूर्त रूपमा आएको पनि जानकारी गराउनुभयो। साथै आफ्नो विषय सबै कानुनी रूपमा अगाडि बढेको समेत जानकारी दिनुभएको छ। उहाँले सिर्जना वाग्लेको विषयमा बोल्दै आफू र सिर्जना वाग्लेबीच त्यस्तो नराम्रो मनमुटाव नरहेको, तर कानुनसँग उहाँको टिमसँग सधैँ मनोज सापकोटा भन्ने व्यक्तिसँग मनमुटाव भएको र त्यसका लागि आफू लड्न तयार भएको पनि जानकारी दिनुभयो। त्यसैगरी लक्ष्मी गदालले पनि आफ्नो पनि कुनै विषयमा मिडियामा राख्नुपर्ने नभएको र किशोर खतिवडासँगको सम्बन्ध पनि ठिक भएको प्रतिक्रिया दिएकी थिइन्। माया भएकै कारणले यत्रो ठुलो विवाद पनि समाधान भएको नायक किशोर खतिवडाले जानकारी दिएका छन्। प्रहरी प्रशासन बाहेक अर्काको घर बिना अनुमति झ्यालबाट क्यामेरा तेर्साउनु पनि पत्रकार आचार संहितामा विपरीत भएको र अत्यन्तै निन्दनीय कार्य भएको भन्दै सिर्जना वाग्लेको चौतर्फी आलोचना भएको थियो। सिर्जना वाग्ले आफैले आफ्नो अनुकूल पत्रकारको झुन्डालाई लिएर खिच्न लगाउनु र कालो मोसो दल्ने स्वयं सिर्जनाले स्वीकार गरिरहँदा पनि पत्रकारले त्यो दृश्य आफ्नो क्यामेराले नदेखाउनुले शङ्का गर्न ठग्ने ठाउँ भएको बुझ्न सकिन्छ। उहाँले महिला अधिकार कर्मी भनेर भनिएकी सिर्जना वाग्लेलाई कथित अधिकार कर्मी भनेर पनि संज्ञा दिनुभएको थियो।
साथै यो विषयलाई गहन रूपमा बुझेर कुन निकायतिर अघि बढ्छ, न्याय पाइन्छ त्यतातिर जान सकिने कुरा पनि व्यक्त गर्नुभएको थियो। लक्ष्मी दाहालसँग कुरा गर्दा उहाँले आफू अन्यलमा परेको र त्यसको लागि आवाज उठाइदिन पनि आग्रह गरेकी थिइन्। अब लागौँ अर्को समाचारतर्फ। अध्यक्ष ठाकुरसहित 4 नेतालाई कारबाही गर्न जसपाले सोधे 24 घण्टे स्पष्टीकरण। जनता समाजवादी पार्टी जसपाले अध्यक्ष महन्त ठाकुरसहित 4 नेतालाई कारबाही गर्ने चेतावनी दिँदै 24 घण्टे स्पष्टीकरण सोधेको छ। जसपाले अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू सर्वेन्द्र खनाल शुक्ला र लक्ष्मणलाल कर्णलाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। जसपा केन्द्रीय कार्यकारी समितिको निर्णय अनुसार केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले स्पष्टीकरण पत्र पठाएका थिए। अध्यक्ष ठाकुरलाई सोधिएको स्पष्टीकरणमा भनिएको छ, तपाईलाई कारबाही किन नगर्ने भनी स्पष्टीकरणको जवाब प्राप्त हुन नआएकाले दोस्रो पटक पुनः यो पत्र प्राप्त भएको मितिले 24 घण्टाभित्र चित्त बुझ्दो स्पष्टीकरण लिई आउन हुन अनुरोध गरिएको छ। यसअघि जसपाले कार्यकारिणी समितिको निर्णय अनुसार 11 चेटमा 4 जनालाई स्पष्टीकरण सोधिएको थियो। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री ओलीले संवैधानिक कुगरी मुलुकलाई प्रतिगमनतर्फ धकेले झलनाथ खनाल। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई प्रतिगमनतर्फ धकेलेको आरोप लगाएका छन्। गणतन्त्र दिवसको अवसरमा हिजो शुभकामना सन्देश जारी गर्दै नेता खनालले इतिहासमा राष्ट्रघाती र प्रतिगमनकारी कदम चालेर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने पात्रकारका रूपमा ओलीलाई आफू स्थापित भएको आरोप लगाएका छन्। उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने क्रममा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै समाप्त गर्ने गरी 2077 पुस 5 र 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरी संवैधानिक कुगरी मुलुकलाई प्रतिगमनतर्फ धकेलेको आरोप लगाएका छन्। त्यति मात्र होइन, हामी जस्ता हजारौं लाखौं कार्यकर्ताको बलिदानबाट बनेको पार्टीलाई एकातिर दलाल पुँजीपति वर्गको पार्टी जस्तो बनाउँदा बिचौलिया, दलाल माफिया र भ्रष्टाचारीहरूलाई प्रपक्ष समेत गरिरहेका छन्। अर्कातर्फ निष्ठावान, त्यागी र इमान्दार कार्यकर्ता पंक्तिमाथि कारबाहीको डन्डा चलाउँदै निरङ्कुश तानाशाही प्रवृत्ति देखाइरहेको समेत उनको भनाइरहेको छ। अब लागौं अर्को समाचारतर्फ। चुनाव हुन्न भन्ने भ्रममा नपरौं, घोषित मितिमै हुन्छ प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव हुन्न भन्ने भ्रममा नपर्न आग्रह गरेका छन्। 14औं गणतन्त्र दिवसको अवसरमा शनिबार नेपाली सेनाको मुख्यालय भद्रकालीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चुनाव हुँदैन भन्ने भ्रम फैलाएको भन्दै त्यसमा विश्वस्त नहुन आग्रह गरेका छन्। सरकार निर्धारित समयमा नै स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्धता उनले भने। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको मिति घोषणा गरेकी थिइन्। तर संसद विघटन र चुनाव घोषणाका अरू राजनैतिक दलहरूले राजनीतिक एवं कानुनी रूपमा नै प्रतिवाद गरिरहेका छन्। अब लागौं अर्को समाचारतर्फ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट 13 अर्ब 58 करोड। सरकारको आगामी आर्थिक वर्षका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 13 अर्ब 58 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। औद्योगिक पूर्वाधार विकास, स्वदेशी उत्पादनलाई प्रोत्साहन तथा निर्यात प्रवर्धन, बहुमूल्य खानी अन्वेषण लगायतको क्षेत्रमा उक्त बजेट खर्च हुनेछ। 2 वर्षभित्र दैलेखमा पेट्रोलियम अन्वेषण गरिने, मुस्ताङको युरेनियममा संरक्षण गरिने, आयात निरुत्साहित गरिने जस्ता कार्यक्रम बजेटमा समावेश गरिएको छ। आगामी 3 वर्षभित्र अमुलखेलगञ्ज, लोथार तथा झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन निर्माण पनि बजेटको प्राथमिकतामा परेको छ। बजेटले पहाडको ओह्रालो बाटो ढलानमा नेपाली सिमेन्ट र फलामको प्रयोग अनिवार्य गरेको भनी खानीमा आधारित ढुङ्गा गिट्टी लगायतको निर्यातलाई पनि प्राथमिकतामा राखेको छ। विदेशी लगानीकर्तालाई नेपाल भित्र्याउन प्रोत्साहन गरिने, विश्वस्तरीय 10 विद्युतीय सवारी निर्माण गर्ने विदेशी कम्पनीलाई भित्र्याउने पनि बजेटमा समावेश गरिएको छ। छिमेकी मुलुकसँगको प्रवाहन सम्झौता सामान्य कुल परिमार्जन गर्दै जाने, इको श्रमको कानुन बनाउने, औद्योगिक क्षेत्र तथा विशेष आर्थिक क्षेत्रमा उद्योग आउने वातावरण बनाउन पहल गर्ने बजेटमा उल्लेख गरिएको छ। अब लागौं अर्को समाचारतर्फ। बजेटमा भाषण, ज्येष्ठ नागरिकको भत्ता 4000 पुग्यो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटमा भाषण मार्फत ज्येष्ठ नागरिकको भत्ता 4000 पुर्याएका छन्। त्यस्तै सबै नागरिकलाई कोभिड-19 विरुद्ध चाँडो निशुल्क खोप उपलब्ध गराउने स्पष्ट पारेका छन्। अहिले सार्वजनिक भइरहेको उक्त बजेटमा खोपका लागि 26 अर्ब 75 करोड रकम विनियोजन गरिएको छ। जनताको जीवन रक्षा गर्नु सरकारको मुख्य लक्ष्य भएको अर्थमन्त्री पौडेलले बजेट प्राथमिकतामा उल्लेख गरेका छन्। अब लागौं अन्तिम समाचारतर्फ। जेठ 18 गतेदेखि यी तीन देशमा हुँदैछ हवाई उडान। सरकारले आगामी जेठ 18 गतेबाट चीन, कतार र टर्कीमा हवाई उडान सुरु गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले मन्त्री परिषदको बैठकले चीन, कतार र टर्कीका लागि हप्तामा एक दिन हवाई उडान सञ्चालन गर्न दिने गर्ने निर्णय गरेको छ। मन्त्री ढकालले अत्यावश्यक भएका यात्रुको समस्या समाधानका लागि उडान सुरु गर्ने निर्णय भएको जानकारी गराएका छन्। साथै उडान नभएको समयमा हुन सक्ने विभिन्न किसिमका अनियमिततालाई रोक्नका लागि पनि साताको एक उडान अनुमति दिने निर्णय भएको उनले बताएका छन्। मन्त्री ढकालका अनुसार ती मुलुकबाट नेपाल आउने यात्रुले कोभिड-19 संक्रमण विरुद्धका दुवै मात्रा खोप लगाएको भए होम क्वारेन्टाइनमा बस्नुपर्ने, एक मात्रा मात्रै खोप लगाएको व्यक्ति होटेलमा 3 दिन क्वारेन्टाइन बस्नुपर्ने, 72 घण्टाको PCR negative report ल्याएर आएका यात्रु 10 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको छ।
सङ्कटमा परेका व्यक्तिहरू शोषणमा नपरुन् भन्ने उद्देश्यका साथ यो निर्णय गर्नु परेको स्वास्थ्य मन्त्री ढकालले जानकारी दिएका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छौँ। हवस् त, नमस्कार।